मृगौला बिग्रेको सुरुमा यत्तिकै थाहा हुँदैन। कम्प्लिटली बिग्रिसकेपछि अब मृगौला फेलै भयो भनेपछि मात्रै लक्षणहरू आउन थाल्छन्। सुरुमै लक्षण आउँदैन। सुरुमा सर्टेन टेस्टहरूबाट युरिनबाट प्रोटिन लिक हुने, बिस्तारै क्रिएटिनिनहरू बढ्दै जाने त्यो हुन्छ। अब त्यो टेस्ट गऱ्यो भने थाहा हुने हो, होइन? नत्र भने एकैचोटि भमिट आउन थाल्यो, शरीर सुन्निन थाल्यो, आँखा वरिपरि डिलहरू सुन्निने, होइन, जिउ चिलाउन थाल्ने भएपछि मात्रै थाहा हुन्छ ए के शरीरमा के खराबी भयो कि भनेर आउँछ। टेस्ट गर्न जाँदा मृगौला बिग्रिसकेको हुन्छ है। तर त्यो मृगौला बिग्रिने बित्तिकै तुरुन्तै ट्रान्सप्लान्टमा जाने भन्ने हुँदैन। सर्टेन कन्डिसनहरू यस्तो हुन्छ, हामीले कहिलेकाहीँ त दुवैतिर स्टोन पत्थरले गर्दा पनि ब्लक भएर पनि त मृगौला बिग्रिन सक्छ, होइन? त्यसलाई हामीले तुरुन्तै उपचार गऱ्यौँ भने मृगौला फेरि फर्किन पनि सक्छ। कहिलेकाहीँ मृगौलाको आफ्नै रोगहरूले गर्दाखेरि पनि त्यो मृगौला फेल भएको हुनसक्छ, त्यसलाई बायोप्सी गरेर त्यसको उपचार गरेर पनि मृगौला फेरि फर्किन पनि सक्छ। सर्टेन कन्डिसनहरूमा उपचारले पनि फर्किन्छ, होइन? तर यस्तो अवस्थामा चाहिँ मृगौला सानो भइसक्यो, सुकिसक्यो, अब चाहिँ त्यो अवस्थामा गएर चाहिँ औषधि उपचारले फर्किन्न। त्यसको उपचार भनेको चाहिँ हाम्रो भाषामा भन्दा रिनल रिप्लेसमेन्ट थेरापी। अब किडनीको कामलाई कसरी रिप्लेस गर्नु पर्यो, हामीसँग दुईवटा अप्सन त्यहाँ रहन्छ। अब एउटा डायलाइसिस, एउटा ट्रान्सप्लान्ट, प्रत्यारोपण, होइन? अब डायलाइसिस भने के भनेपछि शरीरमा जुन किडनीले निकाल्नुपर्ने फोहोरहरू किडनीले त काम गरेन, होइन? सबै फोहोर पिसाबबाट निकाल्थ्यो, त्यो काम नगरिसकेपछि त्यो शरीरमा जम्मा भएर बस्ने भयो, अनि त्यसको साइड इफेक्टहरू, कम्प्लिकेसनहरू आउने भयो। त्यो अवस्थामा चाहिँ अब डायलिसिसले के गर्ने, त्यो फोहोर निकालिदिने र शरीरमा जम्मा भएको एक्सेस पानीलाई निकाल्ने, त्यति मात्रै काम गर्ने डायलिसिसले। तर किडनीको काम त त्यहाँ मात्रै रहँदैन, किडनीले त ब्लड पनि बनाउँछ हाम्रो शरीरको, होइन? किडनीले क्याल्सियमको मेटाबोलिजम, क्याल्सियम लेभल मिलाउँछ, शरीरको एसिड बेस मात्राहरू मिलाउँछ, त्यो सबै काम त डायलिसिसबाट हुँदैन। अनि त्यसमा के हुन्छ, डायलिसिसमा पेसेन्ट भइरहँदाखेरि ब्लड दिइरहनु पर्ने, ब्लड त बन्ने नै भएन, होइन? ब्लडको मात्रा कम हुने भयो, क्याल्सियमहरू दिनुपर्ने भयो शरीरमा। त्यो गर्दाखेरि अब त्यसको बेस्ट उपचार के त भन्दा ट्रान्सप्लान्ट है। त्यस कारणले डायलिसिस भने के, डायलिसिस भनेको चाहिँ किडनी फेल भयो अब हजुरको पेसेन्ट कसैको, होइन, भनेर फेल भयो भनेर भनियो, अब ट्रान्सप्लान्ट उपचार हो, यसको अप्टिमम उपचार ट्रान्सप्लान्ट हो भनेपछि त्यो ब्रिज टु ट्रान्सप्लान्टेसन। त्यो ट्रान्सप्लान्ट भने आज भोलि ट्रान्सप्लान्ट गर्नुहोस् भनेर भोलि ट्रान्सप्लान्ट हुनु त होइन नि, पहिला डोनर खोज्नु पऱ्यो, खोजेको डोनर नाताभित्र पर्नु पऱ्यो, ब्लड ग्रुप मिल्नु पऱ्यो, अनि त्यसपछि त्यो टेस्टहरू गरेर यो डोनर मिलेको डोनर पनि यसले दिन मिल्छ है, यसलाई केही समस्या हुँदैन भनेर थाहा पाउनु पऱ्यो। अनि त्यसपछि जाँदाखेरि अनि ट्रान्सप्लान्ट हुने हो, होइन? त्यो गर्दासम्म त बाँच्ने आधार त चाहियो, होइन? नत्र त सास फुलेर गाह्रो भएर शरीरभरि पानी जम्मा भएर मान्छेलाई त आइसियुसम्म जानुपर्ने अवस्था हुनसक्छ। त्यो बचाउनलाई, त्यो गर्नलाई चाहिँ डायलिसिस गरिन्छ बिचमा। तर त्यसको अप्टिमम किडनी फेल भएको अप्टिमम उपचार भनेको चाहिँ ट्रान्सप्लान्ट हो। चाहे जसको आफ्नै नाताभित्र आफ्नै आमा बुवाको या कसैको भए पनि कुनै पनि चिज हाम्रो बाहिरबाट शरीरभित्र राख्यो भने त्यसलाई जसरी हुन्छ निकाल्ने, यो त मेरो होइन भन्ने बुझ्छ क्या हाम्रो शरीरले। त्यो नहोस् भन्नलाई त्यो रिजेक्सन भन्छ त्यसलाई, होइन? नगरोस् भन्नलाई हामीले औषधि दिएर इम्युनोसप्रेस गरेर त्यो रिजेक्सन नहुन दिने गराउँछौँ। हो त्यो चिज उहाँले के गरिदिनु पऱ्यो, लाइफ लङ त्यो औषधि खानुपर्छ है। अनि अर्को स्वस्थ जीवन पनि त अपनाउनु पऱ्यो, होइन? र मैले त अब ट्रान्सप्लान्ट गरेँ भने भोलिबाट जे पाए त्यो खाइदिने, पानी नपिदिने, पेन किलर जताभावी खाने, होइन? बिरामीहरू कोही अरू अरू रोगीहरूसँग भेट्ने, किनभने उहाँको कस्तो गरेको हुन्छ भने त्यो इम्युनोसप्रेसनले के गरेको हुन्छ, किडनी रिजेक्सन त बचाउँछ, तर उहाँलाई त इन्फेक्सनमा त प्रोन हुनुभयो नि त, इन्फेक्सन हुने डर त भयो नि त, रोगसँग लड्ने क्षमता त कम भएर राखेको हुन्छ हामीले र गराएर राखेको हुन्छ। कम्प्लिटली बन्द त गरे हुन्न, यति लेभलमा राखेको हुन्छ किडनी पनि रिजेक्सन नहोस्, उहाँलाई इन्फेक्सन पनि नहोस् भन्नेमा लेभलमा राखेको हुन्छ, होइन? त्यो राख्दाखेरि तर इन्फेक्सनको डर त हुन्छ नै है त। त्यस कारणले गर्दा उहाँले भनेको टाइममा जसरी औषधि खाइदिनु भयो, अरे भनेको टाइममा उहाँ फलोअपमा आइदिनु भयो, स्वस्थ जीवन अपनाउनु भयो भने 30 वर्षसम्म पनि काम गरेको छ, होइन? त्यतिसम्म हामीले भेटिरहेछौँ भनौँ न पेसेन्टलाई फलोअपमा नर्मल किडनी भएर। यदि त्यो किडनी सुकेको छ, त्यो किडनी सानो छ भने त्यो किडनीलाई निकाल्दैनौँ। हाम्रो शरीरमा हाम्रो किडनीहरू जुन नर्मल किडनीको हुन्छ ब्याक साइडमा पछाडि हुन्छ, होइन? यहाँ यो पोजिसनमा हुन्छ। त्यो किडनी सानो छ, सुकेको छ भने हामी त्यसलाई, किनभने हामीले नयाँ प्रत्यारोपण गर्ने किडनी चाहिँ पेटको तल्लो भागमा राखिन्छ, यहाँ ल्याएर जोड्ने हो, नयाँ ठाउँ बनाइन्छ, यहाँ नयाँ ठाउँ बनाएर किडनीलाई यहाँ ल्याएर जोडिन्छ नि त यो ठाउँमा, पछि हातले पनि त्यसलाई फिल गर्न मिल्छ है, यहाँ ल्याएर राखिन्छ। अब त्यो यहाँ त राख्ने होइन, होइन? त्यो अवस्थामा हामीले त्यो किडनी निकाल्नु भने नै मेजर अपरेसन हो, मेजर सर्जरी हो। यदि तिनी सुकेको किडनी त्यहाँभित्र रहेर फ्युचरमा कुनै नोक्सान गर्दैन, इन्फेक्सन हुँदैन भने त्यसलाई निकाल्दैन। तर त्यो किडनीमा स्टोन छ, किडनी सुनिएको छ, त्यो किडनी राख्दाखेरि नयाँ राखेको किडनीलाई फ्युचरमा असर गर्न सक्छ भविष्यमा भने त्यो किडनीलाई हामी निकाल्नुपर्छ। हामीले किडनीलाई राखेपछि के गर्नु पर्यो, किडनीलाई ब्लड जानु पर्यो र किडनीबाट फोहोर निक्लिनु पर्यो, होइन? अनि बनेको पिसाबलाई ब्लाडर थ्रु बाहिर निकाल्नु पर्यो, त्यही त हो।
त्यो त हामीले किडनी शरीरको जुन ठाउँमा जोडे पनि त्यो काम हुनसक्छ, तर किडनीबाट जुन निकाल्ने पाइप त छोटो हुन्छ, हामीले काटिसकेपछि छोटो हुन्छ, त्यसलाई त ब्लाडरको नजिकै राख्नु पऱ्यो नि त, होइन? ब्लाडरको नजिक त्यो पाइप जोड्न ब्लाडरको नजिक राख्नु पऱ्यो। ब्लाडरको नजिक राख्नलाई र यहाँ ठाउँ पनि हुन्छ, फेरि स्पेस पनि हुन्छ किडनी राख्नलाई, त्यो स्पेस पनि हामीलाई एभाइलेबल हुन्छ। त्यो स्पेस त्यो आन्द्रा पेटभन्दा बाहिरै हुन्छ है, यसको बाहिरै हुन्छ, आन्द्राभित्र खोल्नु पनि पर्दैन। हामीले त्यो बाहिर ठाउँ बनाएर किडनी राखेर त्यहाँको भएको नसाहरूमा, जुन खुट्टामा जाने नसाहरू हुन्छन् त्यो नसामा त्यो दुईवटा नसा जोडिसकेपछि त्यहाँनिर उसले सक्सेसफुली काम गर्छ। हाम्रो ट्रान्सप्लान्ट गर्नेको अब अलि एज धेरै भयो होइन, अनि त्यसपछि सुगरले पनि त किडनी बिगार्छ। सुगर भएको पेसेन्टहरू भयो भने जुन जोड्ने नसाहरू हुन्छ नि त्यति राम्रो हुँदैनन् होइन, त्यो नसाहरू क्याल्सिफिकेसन भएर हार्ड स्टोन हार्ड भएर बसेका हुन्छन्। त्यो कहिलेकाहीँ हामीले गएर जोड्दाखेरि धेरै गाह्रो असर पर्छ, त्यो जोड्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि फ्युचरमा त्यसले गर्दा आउटकम नराम्रो आउनु हुनसक्छ, तर त्यो जटिलता धेरै कम हुन्छ। तिनवटा औषधि खानुपर्ने हुन्छ ट्रान्सप्लान्ट किडनी रिजेक्सन नहोस् भनेर त्यो औषधि उहाँले खाइरहनु पर्ने हुन्छ। तर खाएर मात्रै त पुग्दैन, त्यो औषधिको डोज मिलेकै छैन, किन त्यो औषधिको डोज हाई भयो भने किडनी बिग्रिन्छ, लो भयो भने किडनी रिजेक्सन हुन्छ होइन। एउटा कुरा त्यो फलोअप र उसमा मेडिसिनमा कम्प्लाइन्ट हुनु पऱ्यो। अर्को कुरो भनेको उहाँले के गर्नु पऱ्यो भनेपछि खानपिनमा ख्याल गर्नुपर्ने हुन्छ। सो पानी उमालेको खानु पऱ्यो, स्वस्थ जुन खाना हुन्छ नि त्यो खाना चाहिँ जताभावी खानु भएन, कसरी पकाएको त्यो थाहा पाउनु पऱ्यो होइन। पकाएको पाकेको मात्रै खानुपर्छ, काँचो चिज खानु हुँदैन। घरबाट बाहिर निस्किँदाखेरि मास्क लाउने होइन, मास्क लाएर बाहिर निस्किनु पऱ्यो। कसैलाई भेटिसकेपछि यो गरेपछि हातले सेनिटाइजरले सफा गर्नु पऱ्यो। अहिले त हामीले भन्न सजिलो छ नि त, कोभिडभन्दा पहिला अगाडि सम्झाउनु गाह्रो थियो, अब त बुझ्नुहुन्छ उहाँले पनि। कुनै पनि रोगी बिरामी भएको, जस्तै सरुवा रोग लाग्ने भयो, रुगाखोकी लागेको मान्छे होइन, डायरिया भएको, टाइफोइड भएको, टिबी भएको मान्छेसँग भेट्नु भएन, त्यो कुराहरू उहाँले ख्याल गर्नुपर्ने हुन्छ। उहाँले इन्फेक्सनबाट बच्नुभयो, आफ्नो स्वस्थ लाइफस्टाइल अगाडि बढाउनु भयो, औषधि भनेको टाइममा खानुभयो, फिजिसियनलाई भेट्नुभयो भने राम्रो हुँदै जान्छ ट्रान्सप्लान्ट। हाम्रो त्यो जुन हुन्छ लिट्रेचरमा लेखेको छ विदिन 18 आवर्स भन्छ, 18 आवर्ससम्म। तर त्यसलाई त्यो जुन आइसमा या जुन उसमा राख्नुपर्ने हो, त्यो जुन इन्भाइरोमेन्ट हुनुपर्छ त्यो एभाइलेबल हुनु पऱ्यो। त्यो निकालेर मात्रै त भएन नि होइन, त्यसलाई हामीले जुन पर्फ्युजन भन्ने मसिन हुन्छ त्यसमा राख्न सक्नु पऱ्यो या आइसमा राख्नु पऱ्यो। यो देख्दाखेरि के देखिन्छ भने चाहिँ किडनी निकालिसकेपछि 18 घन्टासम्ममा हामीले ट्रान्सप्लान्ट गऱ्यौँ भने त्यो सक्सेसफुल हुन्छ भनिन्छ। तर जति ड्युरेसन बढ्दै जान्छ नि, 1 घन्टा 2 घन्टा 18 घन्टा, त्यसको आउटकम चाहिँ अलिकति तल हुन जान्छ। हामीले सोचे जति क्रिएटिनिन नर्मल नहुन पनि सक्छ है, क्रिएटिनिन 2मा आएर बस्न पनि सक्छ। नर्मल क्रिएटिनिन त 1.2 भन्दा तल आउनु पऱ्यो नि त होइन। तर त्यस्तो किडनीहरू जति जति ढिलो त्यसलाई ट्रान्सप्लान्ट गरियो आउटकम अलिकति कम आउने चाहिँ सम्भावना चाहिँ हुन्छ। तर हामीले 18 घन्टाभित्र त्यसलाई ट्रान्सप्लान्ट गरिसक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गरेर लगेर पनि ट्रान्सप्लान्ट गर्न सकिन्छ।